के भइरहेछ?
All good.
के भइरहेछ? के भइरहेछ?
अहिले अब त्यही हो, एल्बम यताउता म्युजिक भिडियोहरू भइरहेछ, त्यही हो।
एल्बम। के छ एल्बम कहिले लन्च गर्नु?
एल्बम अस्ति 5 तारिकमा त्यो वेबसाइटमा हालेको हो। अब स्पोटिफाईहरूमा बिस्तारै आउँछ, 1-2 महिनापछि आउँछ होला।
यो स्पोटिफाईमा हालेर खासमा तपाईँहरूलाई के एल्बम रिलिज गर्दा मलाई चाहिँ पर्सनल सोध्नु मन लाग्यो कि जस्तो हाम्रो पनि पोडकास्ट स्पोटिफाईमा हाल यताउता यताउता भनेर चाहिँ मेन मेजर सोर्स अफ कहाँबाट हुन्छ तपाईँहरूको एल्बमहरू लाइक लन्च गर्छ? किन एल्बममा त एकदमै टाइम लाग्छ नि त, बनाउनलाई पनि टाइम लाग्छ, मिहिनेत पनि त्यस्तै लाग्छ। त्यसको अब रिटर्न त होइन, चाहियो नि त, अब पैसा खर्च भएको हुन्छ।
त्यस्तो त्यो अब त्यस्तो हेभी त हुँदैन नेपालमा चाहिँ, तर अब त्यही हो, बेच्न कतिसम्म बेच्न सक्छ भन्ने कुरा हो।
है।
अब बेचेन भने पनि त्यही युट्युबबाट हो होइन, अनि त्यसपछि त्यही स्ट्रिमिङ प्लेटफर्महरूबाट हो, त्यही स्पोटिफाई यताउता।
स्पोटिफाईबाट गुड इनफै हुन्छ युट्युबभन्दा कि युट्युबै बेटर हो?
युट्युब बेटर हो, युट्युब बेटर हो, किनकि मन्थली पेमेन्ट हुन्छ होइन, अब कति भयो त्यो सब ट्र्याकिङ हुन्छ नि त, त्यो हिसाबले युट्युब बेटर हो।
युट्युब बेटर हो है।
स्पोटिफाईमा राम्रो भयो भने फेरि स्पोटिफाईमा राम्रो हो क्या।
है।
युट्युबको नम्बरहरू स्पोटिफाईमा आउन थाल्यो आयो भने चाहिँ राम्रो हो। अब स्पोटिफाईमा त हाम्रो नेपाली अडियन्सको त्यस्तो चलाउने बानी छैन नि त, हामीले पनि चलाएर हुँदैन त्यो फाटाफुटा।
धेरैलाई थाहा रहन्छ स्पोटिफाई। म त धेरै गाडी किनेपछि मात्रै थाहा भएको म त। साला जहिले युट्युबमा बस्नु ल्याङ हुन्छ नि त, जहिले त्यो स्ट्रिमिङ केबाट गर्ने के गर्ने होइन, त्यति बेला मात्रै स्पोटिफाईको अलिकति नलेज भयो हो। तर युजली त्यति छैन है स्पोटिफाई युजरहरू।
स्पोटिफाई त्यति छैन, त्यही अब बाहिर हुने मान्छेहरूले हो चलाउने भनेको म्याक्सिमम्। अनि हाम्रोमा अब त्यो प्रिमियम लिँदैन कसैले पनि होइन।
ढुक है, त्यो एड बज्छ नि दुईदेखि एउटा गीत बज्छ, भिखारी फिल गराइदिन्छ।
त्यो अलिक एक्सक्लुसिभली सुन्नलाई चाहिँ प्रिमियम यताउता गर्नु पऱ्यो, त्यहाँबाट चाहिँ हुन्थ्यो होला सायद। अब खासमा युट्युबै बेटर हो नेपाली अडियन्स, नेपाली आर्टिस्टहरूको लागि चाहिँ।
किन युट्युबमा त रिपिटेडली त्यो भ्युज काउन्ट अनुसार पेमेन्ट आउनु भयो नि त।
भ्युज काउन्ट हुन्छ, अब मन्थली पेमेन्ट हुन्छ होइन, त्यो हिसाबले ठिकै हो। अब स्यालेरी आए जस्तो पनि भयो।
है। तपाईँहरूको लागि जस्तै कति कति छ तपाईँको मन्थली लिस्नर स्पोटिफाईमा?
स्पोटिफाईमा खै मैले हेरेकै छैन यार, कति अस्ति हेर्दाखेरि 30-40 थियो क्यारे, 30-40 हजार।
मैले एउटा हो है। जस्तै कुशल कुशल चिन्नुहुन्छ नि, 1 मिलियन रहेछ कि होइन?
त्यसको उसको 1 मिलियन रहेछ। मलाई नि एउटा भाइले
I'm very happy है, म जेलस भएन फेरि, खुसी छु म, मेरै साथी हो है। तर कहिलेकाहीँ मैले भन्न खोजेको जस्तै ऊ त अब भनौँ न कमेडी ब्याकग्राउन्डबाट आएको हो होइन, अनि उसले पछि आफ्नो लाइफ अब हिपहपमा टर्न गरायो नि त। बट you guys तपाईँहरू त लाइक एभर सिन्स लाइक मिडियामा आएदेखि नै अब हिपहप नै हो, ऱ्याप नै गरिरहनु भयो नि त। अन्त कहिले काहीँ त्यो दिमाग हुँदैन के भइरहेछ यार यो भनेर टाइप हुँदैन?
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। अब कसरी लिने भन्ने कुरा त हो नि। अब उसले गर्यो, उसको भयो। अब उसले हिन्दीमा नि गरेछ क्यारे होइन, एउटा के
हिन्दीमा गरे हो, तर उसको त्यो गीत जुन चाहिँ त्यो पैसा भनेको चाहिँ इन्डियामा बढी पपुलर भएछ कि।
त्यो इन्डियामा नि, त्यही त, इन्डियामा नि त्यो रिल्सहरूमा बेसी उयो भएर हो, त्यो राम्रै हो नि।
अँ हो, अँ
अब 1 मिलियन मन्थली लिसनर्स हुनु भनेको त बबालै हो नेपालको कन्टेक्समा होइन, इन्टरनेसनल वर्ल्ड वाइडै बबाल हो, किनकि प्रायः आर्टिस्टहरूको हुँदैन कि।
बवाल हो है नेपाल कन्टेक्समा चाहिँ है। है अहिले को छ नेपालको अहिले एकदमै छ र कोही ऱ्याप सिनमा चाहिँ
ऱ्यापमा त अब त्यही त होला नि, अब भिटेन 555 केटाहरूको होला टपमा जस्तो लाग्छ मलाई चाहिँ।
मन्थली लिसनर जस्तो अब सिङ्गरहरूको त छ है। जस त्यस मनमा त्यो चाहिँ हुँदैन है, मतलब ऱ्यापै हो जसले गरे पनि।
त्यो अब आफ्नो पनि होस् भन्ने खालको त भइहाल्छ नि, त्यही त्यसकै लागि काम गर्ने हो होइन।
अँ
अब सकेसम्म धेरै मान्छेले सुनिदियोस् भन्ने त हो नि होइन, हेरिदियोस्, धेरै मान्छेलाई मन परोस् भन्ने त हो।
तपाईँहरूको मेजर सङ मलाई सोध्नु मन लाग्यो कि उहाँको चाहिँ मस्त म युएसमा हुँदाखेरि पनि लाइक 5-55 थियो कि त्यति बेला, अनि कति पैसा लियो यताउता कुराहरू भइरहेको थियो होइन।
ए अँ
म आएको चाहिँ मेरो सो भएर मेरो कसम भने मेरो होल टुरको पैसा उसको दुइटा इभेन्ट रहेछ कि होइन। अनि त्यो हिसाबमा तपाईँहरू चङ्क अफ लाइक त्यो हुन्छ नि चङ्क सोचबाटै है।
मेजर चाहिँ त्यो सोझै हो, मेजर मेजर चङ्क छ, सोझै हो।
त्यो बाहेक युट्युब सिट्युब भनेको त यस्तो पकेट मनी यताउता टाइपको मात्र हो।
अँ त्यति
सेटिस्फाई हुनुहुन्छ तपाईँ ओभरअल्ली लाइक हुन्छ नि?
म त 2-3 वर्ष अगाडि नै सेटिस्फाई हो नि।
हो र? 3 वर्ष अगाडि तपाईँको ह्याप्पी थियो भनेर सुनेको थिएँ मैले।